के हेरेको छैनस्? दुनियाँलाई देखाउँदै हिँड्दाखेरि आफूले हेर्न चाहिँ भ्याइनस् कि क्या? गोरुको अनुहार परेको गाई, हाँ के? अब मेरो फर्मल ड्रेस है, त्यो चाहिँ मेरो आफ्नै brand, black pant black coat blazer, त्यसलाई कोट पनि होइन ब्लेजर भनिन्छ है साथी। हे साथी बन्न आएछ गोरु, बुझिस् नि। मलाई रिस उठ्यो होइन, तैँले मलाई जति नै एग्रेसिभ बनाउन खोज्छस् होइन, त्यति नै म कुल हुँदै जान्छु क्या, किनकि मेरो अहिले कुल हुने समय हो नि त। त जस्तो झारेसँग होइन, दुई टक्कीको आइमीसँग मैले एग्रेसिभ भएर जलन भएर बस्न पर्ने केही खाँचो पनि छैन र म हुँदा पनि हुँदिनँ, बुझिस् नि। अहिले बिहान बिहान एउटा दुइटा साथीले चाहिँ त्यो स्टोरी क्लिक गरेर पठाएछ, मैले ब्लक त हानिदिएको छु मलाई, किनभने तेरो छत्र छाया पनि मन पर्दैन, त्यही भएर तँलाई ब्लक हानिदिएको मैले सबैतिरबाट। साथीहरूले चाहिँ स्क्रिनसट गरेर पठाएछ क्या, टक्क हेरेको टक्क देखिहालेँ। आजको बिहान लोदर हुने भयो, आजको दिनै लोदर हुने भयो। त्यही भएर तँलाई पनि मैले दुई शब्द भन्नलाई भिडियो मार्फत आइहालेँ। अब के अरे लाइभमा आएर भन्दाखेरि त अब लाइभमा बसेको छ सस्पेन्डको लागि रिपोर्ट गर्दैन, रिपोर्ट गर्दैन, रिपोर्ट गर्दैन भनेर फेरि फोन घुमाएर चिच्याउँदै बस्नु तेरो समय नफेल्दै क्या। मैले मेरो बोली बन्द गर्नको लागि 10 दुनियाँलाई फोन गरेर सस्पेन्डको लागि रिपोर्ट हान, रिपोर्ट हान, रिपोर्ट हान भनेर फोन गर्दै हिँड्छ अरे थुक्क पाता कि। तँलाई यदि मेरो बोली बन्दै गर्न छ भने सिधा आएर अल्ठुल काम गर्न, कस्तो घिनलाग्दो काम गर्दै हिँडेको छे। अनि अर्को कुरा, तँलाई मैले कोठा खोजेर राखिदिएको टोलतिर गएको थिएँ म होइन, दुई चारवटा कुरा सुनेको थिएँ। अनि के हो, पुरै गति छाडा भएर हिँडेको छस् रे त। होइन होइन साथीहरू, फेरि किन केयर गरेको भनेर नसोच्नु नि फेरि। यो गति छाडा भएर हिँड्दाखेरि नाम चाहिँ मेरो पनि कतै न कतै आउँदो रहेछ क्या। तपाईँले ल्याएर कोठा खोजेर लिएर आएर राखेको केटी त यस्ती रहेछ उस्ती रहेछ भनेर नाम आउँदो रहेछ क्या मेरो पनि। तर मैले पनि भनिदिएँ मेरो कुनै पनि सम्बन्ध छैन, जे जे गर्नु मन छ गर्दैन। अब त आफै बसेको ठाउँतिर पनि त ब्रान्ड हो भन्दै हिँड्छस् होइन, तर त्यहाँ त अनि पुरै वान्टेड भइरहेको रहेछस् त। अनि विचार पुरै विचार पुरा। भोलि फेरि म जस्तो शर्मिला आइज न यस्तो पऱ्यो भने बित्तिकै खुरुन्डु आउने मान्छे त अब छैन होला। अर्का बुढा कति दिन पोल्टा मुनि लिएर हिँड्छस्। हामी जस्तो सिङ्गल हिँड्न सक्न यार, जहाँ गए पनि रेशम फिरिरी एक्लै बिन्दास। डराउँदैन त म त किन डराएको? अनि तँलाई मैले बाइचान्स कतै भेटिहालेँ भने कप्पै खाइहालिँदैन नि, खान्छ भन्ने सोचेस्। हे प्रभु, अब यो सानोतिनो कुरा गर्न छोडिदे, आफ्नो लाइनको काम गर्न सुरु गर के, तेरो लागि बेस्ट हो। म तँलाई बारम्बार भनिरहन्छु नि, त मलाई सुध्रिने मौका दिएको अरे, बिग्रेको तँ छस् म होइन नि। सुध्रिने मौका तँलाई दिइरहेको छु मैले, बुझिस्? र कसरी दियो किन दियो भन्ने कुरा त्यो तँलाई पनि राम्ररी थाहा छ, पब्लिकमा भनिरहनु जरुरत छैन है। र अर्को कुरा, मेरो बारेमा भुक्न र बोल्न छोडिदे, बुझिस्? भोलि गएर त यार यो केटीले त, केटी पनि के केटी भन्नु।
ओ my गस, के भन्नु त अब, थट लाज मनु। खै के जाति के, के जाति के भने जस्तो उखान पनि भन्न आएन के। हिजोसम्म मेरो ज्याकेट मेरो ज्याकेट भन्दै हिँड्थे, आज आएर मेरो कोट मेरो कोट भन्न आएछ। ज्याकेटको प्रमाण देखाएँ, त्यसको ट्याक्क लाइनिङ परेको सर्ट ज्याकेट, मेरो लङ ज्याकेट चिकच्याक। अब कलर मिल्यो भन्दैमा मेरो भन्दैन सबै। भोलि गएर मैले लगाएको अन्डरवेयर पनि मेरो भन्न बेर लाउँदैन, ब्रा पनि। त कहाँको भैँसी त गोरुको अनुहार परेको भैँसी, ज्यान पनि भ्यात्त त्यो गाईले हग्दाखेरि भ्यात्त बस्छ नि भुइँमा, त्यस्तै छ तेरो ज्यान होइन, सबैले देख्नु भएको छ। अनि तेरो लुगा मलाई नठिक हुनु होइन, मेरो लुगा न तँलाई ठिक हुनु, त्यही पनि मैले लगाएको हरेक लुगामा दाबी गर्दै हिँड्छस्। भोलि गएर त तैँले त मेरो ब्रा पनि भन्न बेर लाउँदैन क्यारे है। साइज हेरेछस् आफ्नो। सत्य कुरा लिएर आउनको लागि त नि नम्बर 1 हरामी हो नि त म फेरि। अनि नचला भन्दा भन्दै चलाउँछ। अनि अब के गर्नु, रोक्न त सकिन्न। हेलो दिजु, दर्शन सानी हजुरलाई भेट्ने मन थियो, भेटौँ दिदी। हुन्छ। हाम्रो नानीको फोटो हालेर के भनेर नि हालेछ फोटो हो र, केमा हालेछ? कुन कुन ठाउँ महाकालबारीमाथि एउटा घरमा यस्तो कोदोको पाउँछ नि हो र, के थाहा? कोटमा ए एकछिन ल, डबल ट्याप गरौँ ल सबैजनाले। म 2 सेकेन्ड आइहालेँ, 2 सेकेन्डमा आउँछु।
नहीं करते, किधर से आया?
सरी 13मा भनेको होइन,
ये दादी में बाबा बाबा वो स्कोर ही नहीं आता दादी में बरोबर।
मैं आपका 13मा 13 पनिसमेन्ट गर्छु भने किन मैले?
हाँ ठीक, हाँ दादा बकवास करता है, जाओ
जाऊ त भाग म त गो गर्छु त्यति मैले।
जा।
हावा भाग तिमी एकछिन आयो आयो, त्यसलाई म बोल्छु ल यहाँ।
हेलो, के छ के?
के हो भन न यार तिमी चाहिँ
तिमीसँग मेरो बिग म्याच मैले तिमीसँग राखेको छु है, क्या 10 गतेतिर साँझ 11 बजीतिर है,
कहाँको साँझ 11-10 बजी भन्छ फेरि पागल दिमाग फुस्छ क्या हो?
असारको 10 गते के
एकछिन यो आइरह यहाँ।
खेल्छौ कि नै?
अब अर्को आयो, मैले कुरा फिक्स गरेर चाहिँ म तिमीलाई भन्छु क्या।
फिक्स गरेर भन न त।
ल ल ल म तिमीलाई फिक्स कुरा गर्छु भन्छु ल। रोकै रोक, रामे आएछ, रामे आएको छ, रोक।
ल।
यस्ताहरूलाई जोइन गरेर न फलोवर्स बढ्छ न केही बढ्छ, यस्तालाई जोइन गर्नु हुँदैन क्या।
कसलाई? मलाई फलोवर्स बढाइदिनु हुने? तपाईँले फलोवर्स बढाउने काम गर्नुहुन्छ हो? हो तुलुलु दाई,
हजुर,
तुलुलु दाई, तपाईँले फलोवर्स बढाइदिनुहुन्छ हो?
मैले कहाँ ऋतुले बढाइदिन्छु नि हौ फलोवर्स त।
तपाईँको नेम के हो? तुलुलु हो?
अँ
हेलो हेलो,
किन हाँस्छौ?
ल,
हेलो
नहाँस है, हाँस्ने काम नगर है, हाँस्ने काम नगर है।
चारजना खेल्ने हुन्छ हामी अब।
को म
अँ यो ऋतुसँग को बस्छ?
कि नआछ?
म एकजना ब्रदरसँग बस्छु बरु।
त्यसो त भाग म चल है, तँ चल, म गएँ ल, तँ भाग त्यसो भए।
म एक तँसँग पार्टनर नबस्ने,
त मसँग जोड्नु नआइज न भाइ फुच्चे। ठुलो गेम सेम नगर ल, गेम सेम नगर, गेम कट गर, गेम कट गर ठुलो।
तर म पार्टनर बस्दिनँ भनेको।
गेम स्टार्ट गरौँ न ऋतुजी।
अनि मसँग नबस्नु किन मैसँग जोइन नआउने त नि?
उयो भाइ र म बस्छु त नि,
हँ?
तँसँग पार्टनर गर्दिनँ भनेको नि त अनि।
पार्टनर यति लास्ट गेम ल।
के भयो फेरि?
तिमीहरूसँग यो मलाई गेम खेल्नु छैन क्या।
ओके, मसँग त लेभल मिल्नु पर्यो नि त गेम खेल्नलाई नि।
तेरो लेभल मिल्दैन मसँग, बुझिस्?
सबले डबल ट्याप गर गाइज,
तेरो लेभल मिल्छ मसँग, मिल्दैन।
गाइज ओए आकाशी के बोलेको यार
है
सबले गाइज डबल ट्याप गर त गाइज,
सरकार डर गरेन।
नपर्छ है,
तिमी? मलाई त भनेको के भन्छ?
लाइभ सेयर गरेर सबैजनाले है।
भाइरल मान्छेलाई हराउनु पर्छ गाइज।
हेलो भाइ, कताबाट हो?
म चितवनबाट दाइ।
चितवनबाट हो?